जसो तसो लडेर बाँडेर भने घर पुगिन्छ, त्यो आफै त पुग्दैन।
गाइज फाइनली हामी आइपुगेको छ मेला। अनि बिचको हाम्रो यात्रा चाहिँ एकदम कठिनाइ थियो। म बिचमा बसेको थिएँ, यो अगाडि बसेको थियो र हाम्रो विजय सर पनि हुनुहुन्छ। विजय सर साइडमा बसेको थियो, म बिचमा परेकोले कारणले गर्दाखेरि चाहिँ यो
भ्लगबाट सेवाको दिन असमर्थ रहेँ।
त्यो क्यामेरा पक्रिन अप्ठ्यारो लागेर चाहिँ मैले त्यो बनाइनँ। तर यात्रा हाम्रो कठिन कठिन नै थियो, मान्छे धेरै थिए, धेरैजना चापाचाप भएर आइयो। अनि हामी जाँदैछौँ मेला। यो हो हाम्रो पूर्णे डाँडा,
खलङ्गा डाँडा पनि भन्छ यसलाई, खलङ्गा।
खर्लाङ्गे पनि भन्छ, खलङ्गा, सही हो सही हो, पूर्णे डाँडा पूर्णे डाँडा भन्थ्यो। म पनि हिजो अस्ति आएपछि त उ गरेको।
यो चाहिँ कति
गाइज हामी आइपुग्न आँटियो है, खतरा गाना साना बज्दैछ। अनि त्यो दोकान सोकान राखेर रहेछ यता है। यहाँबाट सुरु हुन्छ यहाँको चार लाइनहरू मेलाको, पूर्णे मेलाको सामानहरू यहाँनिर यस्तो पनि रहेछ है, चटास्याउ फलफुलहरू। त्यही त सुन्तला कडा यहाँनिर कडा, तर त यो अमिलो हो, अघि खाएको होइन हामीले, हो त नि, अघि खाएको के लास्टै अमिलो सुन्तला क्या। अनि अब यो कपडाहरू दोकानहरू पनि रहेछ, यस्तो जुत्ता सुत्ता पनि राखेको रहेछ क्या कडक। यता प्रोग्राम चलिरहेछ खतरा। कसको कहाँ छ प्रेम? ए पनि रहेछ लु, यो पनि रहेछ क्या यहाँनिर, आफ्नै धुन कुदिरहेछ क्या ऊ चाहिँ होइन। सानी बहिनीले कडक डान्स दिँदो रहेछ यहाँ माथि, देख्नु चाहिँ देखिँदैन है गाइजहरू, अलिक नजिकै गयो भने मात्रै देख्छ होला। तर मैले बोलेको चाहिँ केही सुनेको छ कि छैन मलाई चाहिँ थाहा छैन। तर मेलामा मान्छे चाहिँ यतिको चाहिँ भएकै हो, कडक भएको मेलामा मान्छेहरू। तर अरू अरू पार्टनरहरू भेटेको छैन र त हामीले अरू पार्टनरहरू भेटेको छैन यहाँनिर। यहाँबाट भेटेर चाहिँ जाने हो, अरू बिस्तारै भेट हुन्छ होला। कहाँ चाहिँ जाने हामी अब?
सानी बहिनी
मैले सानी बहिनी, त्यही सानी बहिनी हो नाच्ने चाहिँ, सानी बहिनी छ। गाई चिसो यस्तो खतरा छ नि, हात थरर काम्दैछ। फेरि मैले चाहिँ ज्याकेट पनि लगाएर राखिरहेको छु अहिले चाहिँ, एकछिन पछि चाहिँ लाउने अलिक जाडो खोज्छु। तर जाडो चाहिँ कडा छैन त।
माइक चाहिने क्या, माइक
कस्तो लाग्यो?
जाडो छ।
ए हो, अब यहाँनिर अब एकछिन केटाहरूको कुरा बुझ्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ है। कडा गाई चाहिँ यहाँनिर केटाहरूले चाहिँ हिजो अस्तिको मोमो बनाउने दिदीको दोकान खोज्नु लगाएको छ, तर दोकान चाहिँ कता हो, कता हो त?
हामीले भेटाइसक्यौँ गाइस दोकान पनि अहिले।
भेटाइसकेको? भेटाइसकेको? मलाई थाहा छैन है, मलाई चाहिँ थाहा छैन। म चाहिँ अब अस्तिको दिदी भनेको छ, को दिदी दिदी नि, मलाई त को दिदी दिदी नि।
यहीँ बस्छ नि।
हामी चाहिँ यहाँ आएर चाहिँ एकछिन चाहिँ घुम्नुपर्छ भनेर बसिरहेको छौँ होइन। तर अरू अरू त्यो दृश्यहरू पनि आउँछ, अरू त्यहाँनिर बाहिरको दृश्यहरू पनि आउँछ अरू पनि। तर अहिले चाहिँ हामी चाहिँ एकछिन विश्रामको लागि यहाँ आएर अब माहौल बनाउनुको लागि, माहौल क्रिएट गर्नुको लागि चाहिँ हामी यहाँ एकछिन बसेको छौँ। अब तपाईँहरूले बुझिहाल्नुहुन्छ होला हल्का फुल्का होइन, त्यति चाहिँ म भन्न चाहन्छु। अब यहाँदेखि हामी निस्केपछि फेरि यताउता सबै घुम्ने हो मजाले नै, एकदम चटक्कै होइन त?
धेरै दिन पछाडि साथी भेटाइरहेको छ। यता हाम्रो विजय सर हुनुहुन्छ है। धेरै टाइम पछाडि हामी सँगै बसिरहेको छौँ है, त्यो रमाइलो भइरहेछ।
सही हो, सही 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 हो।
क्रिएटर हो, क्रिएट त गर्नु पर्ने, त्यही भएर सबभन्दा पहिला चाहिँ माहौल क्रिएट गर्नु पर्छ।
यो सही हो विजय सरले भनेको। हाम्रो राईहरूको यो जुन एउटा छ होइन, यो पूर्णिमा जुन मेला, अनि यसको बारेमा चाहिँ मलाई चाहिँ हल्का फुल्का अलिअलि आधा नलेज चाहिँ डेन्जरस भन्छ, त्यही भएर फुल नलेज हुने मान्छेले चाहिँ इन्फर्मेसन दिनुहुन्छ है। मैले मान्छे पनि पक्रिलिएको छु, सही हो।
होइन, यो
होइन पुरै होइन, जस्ट सारांशमा।
होइन, यो चाहिँ अब कस्तो भने नि, यो चाहिँ तिमीले कट गर्छौ कि। अब कस्तो भने मलाई पनि त्यति धेरै ज्ञान छैन यो बारेमा, किनभने म पनि त्यो अब कल्चरल त राई त हो, तैपनि अब हाम्रो जेनेरेसन चेन्ज हुँदै गएपछि अब त्यो बाउ आमाले पनि अब खासै त्यस्तो मनाउनु भएन। त्यो चण्डीनाच साकेला अनेक थरी होइन, त्यो अब हामीलाई चाहिँ थाहा छैन। तर अब यहाँको केही कुराहरू बुझ्दाखेरि चाहिँ अब उहिलेदेखि नै यो ठाउँमा चाहिँ अब जस्तो यो चलन चल्ती पुण्य मेला भनेपछि चाहिँ उहिलेदेखि नै यहाँ चलन चल्तीमा आएको हो। जानकारी चाहिँ आएन है।
ठ्याक्कै त्यो ठ्याक्कै मलाई पनि थाहा नभएर चाहिँ म चाहिँ अलिकति त्यो आधा जानकारी चाहिँ भन्नु नआएर अब कसरी भन्ने भनेर अलिकति उसले चाहिँ राम्रोसँग एक्सप्लेन गर्छ र चाहिँ मैले चाहिँ भनेको त्यो चाहिँ उसलाई चाहिँ। अनि उसले जस मलाई लाग्छ हामीलाई अब पनि राम्रोसँग चाहिँ थाहा छैन, तर जति भन्नु सक्यौँ हामीले भनेको छौँ है।
यहाँको पहिलाको पुरानो ज्ञानहरू, मेन ज्ञान भएको चाहिँ यहाँ हाम्रो एकजना हुनुहुन्छ क्या, के को बरपिपल होमस्टे को हुनुहुन्छ एकजना सायद उहाँ हुनुहुन्छ। एकदम एकदम यहाँको पुरानो पुरानो बासिन्दा पनि हुनुहुन्छ, यहाँको इतिहास धेरै जान्नुभएको छ।
जानकारी छ, तर कल्चर भन्ने हामीले जोगाइराख्नुपर्छ गाइस। अब म त्यति साह्रो पछि पछि गर्दै जाउँ होइन, पछि पछि हुन्छ यो कुरा। कडा गीत बजिरहेछ, केही सुनिँदैन होला। हामी चाहिँ भित्रबाट एकछिन बसेर निक्लेको होइन, गाना त्यस्तै बजिरहेछ, एकदम माहौल कडक छ यहाँको। अनि बहिनीहरू पनि धेरै धेरै राम्रो आएको छ होइन त। कडा कडा जाँदैछ यहाँ घुम्ने। अब एकछिन वरिपरि यता पुरै पुरै घुम्ने हो। यता होइन न, यता यता राउन्ड मारौँ न एकचोटि। सरासरी उता माथि डाँडातिर जाँदो रहेछ, यता राउन्ड मार्ने हो क्या। यता उनीहरूको दोकान होला नि हाम्रो त्यो आन्टीहरूको, त्यहाँ जाउन भइहाल्यो त नि। कडा त्यहाँनिर अघि डान्स भएको थियो साथी हो। फेरि एकछिनपछि हुन्छ यहाँनिर डान्स। उताले पनि राईहरूको त्यो डान्स हुन्छ यहाँनिर। त्यतिखेर चाहिँ अब देखाउनु मिलेछ भने चाहिँ त्यहाँनिर देखाउने हो। कहाँ गयो केटाहरू? यहाँ छुट्टी जान्छ क्या केटाहरू, यहाँ के हेर्नु थाल्छ थाल्छ छुट्टी जान्छ केटाहरू, के हेर्नु थाल्छ छुट्टी जान्छ के। उता दुईजना आउँदैछ पछाडि। अब यहाँनिर ए आज त उठाउने दिन अरे विशेष, उठाउने दिन अरे, उठाइदिन्छ नानीहरूको लागि अरे।
नानीहरूको लागि एकदमै।
यहाँ नानीहरूको लागि दामी रहेछ है। यो माथि यस्तो टाइपको दामी। तर नानी छैन नि त हाम्रो चाहिँ, नानी छैन क्या हाम्रो, नानी नै छैन। तर सेल खतरा हुन्छ लु होइन, मैले त उसको सेल भइदियो भने भइहाल्यो नि, नानी हुने र अरू त आइहाल्छ नि होइन, त्यत्तिकै पनि। त्यही भएर तिनीहरूको मान्छेहरू पनि रहेछ त टन्नै यहाँनिर। बल्ल यहाँ एकजना साथी भेट भएको थियो, अनि के अरे त्यहाँ बोल्दा बोल्दै मलाई चाहिँ अब 10 वर्षपछि रिटायरमेन्ट गरेर आएको भन्दैछ बाहिरबाट।
अनि रिटायर्ड लाइफ होइन त अहिले।
यता रिटायरमेन्ट अरे अति। ओहो पुसाइ पनि हुनुहुँदो रहेछ त नि। पुसाइ अघि ध्यान पनि भेट भएको हाम्रो पुसाइ चाहिँ।
घुमघाम हल्का हुँदैछ।
मेला मेला घुमाइ घुमाइ। यहाँ चाहिँ हाम्रो सुँगुरको मासुको दोकान है गाइजहरू। अनि चट्ट यता चटपटे सटपटेहरू रहेछ दोकान, सबै मजाले चलिरहेछ है टक्कै। अनि हामी जाँदैछौँ, दुईजना साथीहरू कता छुट्टिए खोइ, केटाहरू कता गयो, जहिले हराइजान्छ त नि। बाटोमा मान्छे भेटेर त्यहीँ बसिरहेको छ केटाहरू। अनि यहाँ माथि चाहिँ गाइज पिकनिक जस्तो घर फ्यामिली एउटा ग्रुप बनाएर आउने मान्छेहरू चाहिँ यहाँ माथि आफ्नै धुनमा आफ्नै एउटा माहौलमा बसिरहेछ माथि चाहिँ है। जस सबैजना रमाइलो छ। अघि त यहाँ नाच्दै थियो, अघि मैले देखाइनँ कि भिडियोमा, अघि यहाँ डान्सहरू भइरहेको थियो, पिकनिक खानेहरू एउटा ग्रुपै थियो, जस एउटा ग्रुपै भनौँ न, ग्रुप थियो। माहौल चाहिँ तलभन्दा चाहिँ यहाँ चाहिँ धेरै नै कडा छ जस्तो देखिरहेको छ होइन। पिकनिक खानेहरूको फ्यामिली फ्यामिली आउनेहरूको चाहिँ माहौल चाहिँ यतै कडा छ जस्तो छ, स्योर हो। अनि हाम्रो यात्रा अब कहाँसम्म त्यो गाइज हामी चाहिँ अहिले पुरानो साथीहरूसँग चाहिँ भेटेर चाहिँ त्यहाँबाट त केटाहरूको सर्भिसको लागि एक दुईवटा सामान लिनु गइरहेको छौँ। अनि त्यही अब त्यो सामान चाहिँ कहाँ पाउँछ खोज्दै खोज्दै जाने हो होइन। लिइसकेपछि फेरि एकछिन त्यतातिरै पाउँछ होला, हेर्दै जाने हो, भेटिन्छ सायद, अफकोर्स भेटिहालिन्छ नि। गाइस सबै कुरा डिटेलमा भन्नु सकिँदैन, यहाँ चाहिँ नाचको माहौल छ, रात पनि पर्न आँटिसक्यो, लगभग सबैजना हिँड्नु थालिसक्यो है। हामी धेरै बेर घुम्यो माथि केटाहरूसँग चाहिँ। अन्त यहाँनिर आएर अहिले हाम्रो डान्स प्रोग्राम गर्न आँटेको छ। अनि कहाँ खोइ त नि यहाँनिर कता भेटेर चाहिँ अब यहाँनिर डान्स प्रोग्राम गर्न आँटेको।
गाइज, हाम्रो चाहिँ यतिखेर चाहिँ डान्स प्रोग्राम चाहिँ हल्का समाप्त भइसकेको छ। अहिले चाहिँ हामी चाहिँ यहाँनिर यसो के पऱ्यो घुम्नको लागि यता यो साइड चाहिँ हामी अघि घुमेको थिएनौँ। अनि हामी घुम्यौँ भनेको यो एरिया हो। यो एरियादेखि हामी यता घुम्यौँ अनि यहाँनिर एकछिन नाच्यौँ। त्यसपछि हामी आएको छौँ। अनि यो खम्बा के को खम्बा मलाई थाहा छैन, I'm so sorry guys है। अब यहाँ आन्टीको दोकान कहिले हो, आन्टीको दोकान खोजेर चाहिँ हामी चाहिँ यहाँ चट्टसँग चाहिँ जाने हो। तर आन्टीको दोकान चाहिँ यहाँ भेट्दै भेटेको छैन क्या, मलाई अचम्म लागिरहेछ कि आन्टीको दोकान चाहिँ कहाँ चाहिँ छ त। आन्टीको दोकान, आन्टीको दोकान के उठेर हिँडिसक्यो कि?
आन्टीको तातो बगैँचा। यहाँदेखि उता छैन होला पक्कै पनि।
त्यो आन्टी त गइसक्नु भयो जस्तो छ त। ल, आन्टीको दोकानको चाहिँ इन्फर्मेसन मिलिसकेको छ। अब चाहिँ हामी चाहिँ आन्टीको दोकान खोज्दै खोज्दै उतै चाहिँ जाँदैछौँ। त्यही हो।
द्याट्स आन्टीको तातो बगैँचा हामी जान खोज्दैछौँ।
अब जान भन्दा पनि त्यहाँनिर गएर चाहिँ त्यो दोकानमा चाहिँ गएर बस्ने हो हामी एकछिन। अनि त्यसपछि यता फर्केर आएर चाहिँ केटाहरूलाई बोलाएर लगेर जाने हाम्रो प्लान छ होइन। त्यही हो। भ्लग सायद 30 मिनटभन्दा बढीको जान्छ होला। म पार्ट पार्ट गरेर हालिदिन्छु गाइस होइन, पार्ट 1 पार्ट 2। अनि त्यही भएर अब चाहिँ हामी आन्टीको दोकान हन्ट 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 क्या हन्टर हो नि त हामी, हन्टर। गाइस फाइनली हामी चाहिँ यहाँ आन्टीको दोकान भन्ने ठाउँमा आइसकेको छौँ। लोकेसन थाहा नभएर हामी चाहिँ एकदम गाह्रो भएर यहाँ बल्ल तल आइपुगेको छौँ। अनि हामीले खोजेको मान्छे चाहिँ यहाँ हुनुहुँदो रहेछ, एकदम बिजी हुनुहुन्छ है।
आन्टी आयौँ त हामी।
आन्टीको दोकानमा हामी आएको थियौँ, एकदम बिजी हुनुहुँदो रहेछ। अब यहाँ उता नभेटेर उता खोजेको नि त हामीले तपाईँलाई।
खोइ तपाईँको छैन त्यो टेन्टवाला चाहिँ कहाँ छ?
होइन यतिकै ठिक छ, यतिकै ठिक छ।
टेन्ट यस्तो
होइन कुनजना हो उता? हामीले यत्रो खोजेको खै त नि, नलजाउनु न। ए नलजाउनु होइन, अघि भेटिनौँ त हामी, अघि भेटिनौँ त।
अनि यहाँ हामीलाई के थाहा, हामीलाई के थाहा,
गर्दैछ उसले, ए गर्दैछ। अब यहाँ थाहा पाइहाल्यो। अब यहाँनिर ग्याङ आउँछौँ हामी, ग्याङ आउँछौँ।
हामी खाने नि, हामी आउँछौँ। ऊ अरूलाई फोन गर्दै, फोन गर,
यहाँ सही थिएछ नि ठाउँ चाहिँ अघि, सही ठाउँ थिएछ नि त ठाउँ चाहिँ, तर हामीले चाहिँ मिस गरेको रहेछौँ। गाइज हामी चाहिँ अहिले चाहिँ है अब मेलाबाट झरेर तल आइसकेको छौँ। अब हाम्रो अब एक ठाउँको लोकेसन छ, त्यहाँ जानुपर्ने छ। अनि केटाहरू त्यहाँ पर एकजना हाम्रो वृद्ध बाजेसँग गफ गरिरहेको छ। उनले चाहिँ अब त्यहाँ क्वेसन गरेर चाहिँ के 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 सोधेर चाहिँ त्यहाँ गइरहेको छ। अब त्यहाँबाट छुटेपछि चाहिँ हामी आउँछौँ होइन त। ल ल ल, त्यो खाएको कुरा नगरौँ, हामी आफ्नो बात गरौँ, पर पर परम दुनियाँबाट सरम,
को माला खाउँ भनेको क्या त जोसै हराउँथ्यो कि। या
अनि रातको नाम
सरमलाई हटाई आफ्नो आफ्नो कुरा गरौँ,
गरौँ। मैले खाए पनि भोला
नगरौँ सबैको पुरानो कुरामा विश्वास भरम। आयो त्यही भरमले हुन्छ एक दिन सरम।
यस्तै छ ताल हाम्रो सरम।
तर सरम छैन,
तर साथीभाइ हामी एक दिन
ल ल नि, ल ल ल न
तिमी चाहिँ केही गरम।
कसैसँग नलरौँ।
आइबा
बगेको पानी तिमी नै हौ मेरो मनको यो रानी, दुःखमा पनि हाँसौँला हामी, हात सधैँ तिम्रो थामुला मनी।
अनि या अनि
अब नजाउ न तिमी, अब मलाई छाडी तिमी भन्छौ भने बरु हेर काटिदिन्छु दारी।
तारे या
तिमी कति राम्री हेर लाउँदा साडी, नाच्न मन समय अब मलाई तिम्रो नारी।
ए दामी छ, दामी छ त नि।
कस्तो दामी हान्यो यार,
मैले यसको ऱ्याप सुन न भनेको, यो मलाई आफ्नै ऱ्याप सुनाइरहेको थियो अघिसम्म।
यस्तो दामी हानिदिइरहेको छ यार।
यसको ऱ्याप सुन भन्दाखेरि यसको अर्को खालको ऱ्याप सुनाएको थियो, यही सुन्नु खोजेको मैले।
यो यो गाइज,
दामी छ, दामी छ, दामी छ।
यो this is Binod ji, this is Binod ji guys है, विजयजी, साइकेजी, साइकेजीको आफ्नै छ पारा, हल्का छाडा छाडा।
ओ के भन्छ विजयजी?
तर माया बस्दा गाडा गाडा, यो मेरो घर गति छाडा पारा।
छडा मेरो बानी, छडा मेरो सर भनेर हामी चाहिँ गयो क्या। अनि फेरि दोस्रोचोटि कुद्यो क्या, दोस्रो चोटि जाँदा नि यसले रेला गरेको भन्यो क्या। अनि तेस्रोचोटि आयो क्या फर्केर, अनि त्यहाँबाट ल्याङल्याङ गर्नु थाल्यो क्या हामीसँग, विजय र मसँग। अनि के भन्यो भने त्यसले, यसले के भन्यो भने तिमीहरूले मलाई साथ दिनस् यता त्यता भनेर त्यो दुश्मन गर्यो क्या। मलाई त चित्त दुख्यो, मैले त्यो रक्सी बोकिरहेको फुत्तै फ्यालिदिएँ, गिलासैसँगै फ्यालिदिएँ, लु हिँड्न त लु जाउँ भने। अनि विजय सरले पनि बोकिराख्नु भएको थियो। अनि विजय सरको पनि मैले अनि यसले खोज्यो, अनि मैले खोज्दाखेरि अनि ले हो फ्याल्दै जाने हो, विजय सर पनि हो, उसको त काका उहाँ चाहिनुपर्छ, अलिकति बुढो कालो अलिकति ट्यालेन्ट मान्छे त उहाँ हो, लगेर जानु यसो सोचेको ल फ्याल्दै भनेर मैले पनि फ्याल्दै। अरे लास्टमा त अगाडि गएर त it's prank भनेर बस्दा चाहिँ कस्तो चाहिँ भयो होला त, रिस कतिखेर छुट्यो होला त होइन। अब पैसा गरेको चिज चाहिन्थ्यो, कहाँ रोडमा लगेर चेस गरेर खाने, हामी दुईजनाको प्लान दुनियाँ छोडेर आइएको छ उताबाट।
अलिअलि किनिदिएको होला नि त अब यो।
अब किन्नु परिहाल्यो, यो त उसको क्यास हुन्छ नि।
मैले नै किनिदिएको यो त।
यसले खान्छ नि यहाँ पैसा।
पक्कै
यो त पक्कै हो नि होइन, हुनु परियो नि, अनि त फ्यालिएको छ नि त होइन।
यस्तो चाहिँ
हजुर।
जस गाइज मजा आयो। केटाहरूलाई प्र्याङ्क गरेँ, केटाहरूले मलाई प्र्याङ्क गरेको रहेछ, तर मैले नबुझेको रहेछु। प्र्याङ्क दामी भएको छ है।
हेर विजय सरलाई मलाई चाहिँ लास्टै प्र्याङ्क हानेको क्या त्यो होइन
आजको कन्टेन्ट यहीँ टुङ्गाउन चाहन्छु।
हामीले।